धेरै मान्छेहरू हुनुहुन्छ आज सकेको अवस्था छ, तर आज त लास्ट हाम्रो बुद्ध वाइबा कति प्याक हो आज त। लामा भन्छ के भन्छ। हेलो एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा।
हेलो।
आज चाहिँ हामी बौद्धतिर लाग्दैछौँ। बिहानको चाहिँ ठ्याक्कै कति बज्यो? 5 बज्न थाल्यो होला, 4:30 बढी भयो, 4:30। ल अब चाहिँ हेर्नुहोस्, झिसमिसे छ। खोइ भाइहरू पनि आउँदै हुन्छ, मम्मीहरू पनि आउँदै हुन्छ, ऊ पनि छ। Let's go. हामी चाहिँ बौद्ध गेटमा आइपुगेका छौँ। त्यहाँ स्कुटर पनि पार्किङमा राख्यो।
यस, एकदम रमाइलो लागेको छ मलाई।
वाट्सअप। अब हामी जान्छौँ। खोइ त भाइ आउँदै आएन त। यतातिर पनि यस्तोहरू चाहिँ रहेको छ बेलुका बेलुका। Why need no need ticket. के हो, हामी जान्छौँ सिधा। यहाँ गेटतिर चाहिँ यस्तो रहेछ ल, बत्ती बत्ती यस्तो रहेछ। कहाँ गयो बिनी? ट्याक ट्याक ट्याक्कै छ। के डर लाग्यो। ओमा ओम भनेर परमेश्वर सोचेको कुरा पुरा होस्। धेरै मान्छेहरू हुनुहुन्छ आज चाहिँ, अलिकति भिड देख्न सक्नुहुनेछ। ओम ओम मने हो। एकदम मान्छेहरू चाहिँ भिड हुनुहुन्छ। म त हराउँछ क्या हो एकैछिनमा त। कहाँ पुग्यो त खै? टुई टुई मान्छेहरू चाहिँ एकदमै हुनुहुन्छ है। एकदमै मान्छेहरू देख्न सक्नुहुनेछ। आज चाहिँ तपाईँको सयपत्री फुलहरू टाँगेछ है, हिजो टाँगे होला यो। यहाँ त आज त एकदमै लामाहरू पनि देख्न सक्नुहुनेछ ठाउँ ठाउँमा। आज त विशेष हो क्या, माथि पनि मान्छेहरू टनाटन छ। यहाँ हेर्नुहोस्, बत्ती बाल्नुपर्छ अहिले एकछिनमा। सो अहिलेलाई चाहिँ घुमौँ, कति कोरा घुम्नुपर्ने हो हामी।
कति घुम्नु सक्छ तर बिजोडी घुम्नुपर्छ।
बिजोडी
मान्छेहरू 108 घुम्छ
घुम्छ नि यो त अझ यत्रो छ नि त, स्वयम्भू त यो घुम्दो रहेछ। त्यो के अरे यो
स्वयम्भूमा चाहिँ यहाँ आउने विष्णु भगवान् हुन्छ, यहाँबाट बौद्धहरू हुन्छ।
एकदमै मान्छेहरू हुनुहुन्छ आज चाहिँ। पूर्णिमा होइन, पूर्णिमा कि के हो आज?
माथि जानु
पूर्णिमै हो कि के हो, कन्फ्युज भइदिरहेको। मम्मी उतै छ।
सम्झनु
ए म त अगाडि देखिरहेको थिएँ, अगाडि देखाएको थिएँ, पछाडि भइसकेछ।
म भन्दा कसलाई अँगालोहरू बेर छैन फेरि।
समटाइम्स कहिलेकाहीँ त त्यो हुँदो रहेछ, थाहा नहुँदो रहेछ। ओमा ओम माने पनि हो, ओमा ओम माने पनि। एकदम मान्छेको भिड, लाइनहरू देख्न सक्नुहुनेछ। म यहाँ छु। हाम्रो बुद्ध वाइबा हो नि, यस्तो घुमेर यस्तो जानुपर्ने रहेछ। त्यहाँ माथि वाइबा बुद्ध पनि देखिसकेको छौँ अहिले। त्यहाँ भयो भने बोल्छौँ है त।
यहाँ अब भर्छ छैन पानी। पानी
कस्तो उनीहरूले पनि कोरा गरे जस्तो हेर्नु न।
आऊ आऊ तिमीहरू आउँछ। आज नि पानी पर्छ क्या,
आज पन्जा उकिन्नै पन्जा।
तर हामी जाँदैछौँ। तान
Yes, how are you?
I'm very very fine. हामी चाहिँ बत्ती बाल्न आएको हो।
त्यो बाटो घुम्ने मात्रै घुम्यो क्या, अब एउटा भगवान्लाई पछि जान्छ।
ल
हान्छ कलर होइन यो।
खोइ पहिला त कलर हान्ने भनेर पैसा पनि उठाइरहन्थ्यो है, फुलहरू किन्नु भन्थ्यो, ऊ त्यस्तो हाल्ने कलरहरू
यो त्यही हाम्रो वाइबो बुद्ध ऱ्यापरले गर्छ नि, यो हाल्छ नि,
हो।
कति देख्छ नि भिडियो त्यो।
पहिला पहिला हो
अहिले पनि हाल्छ,
त्यो मैले चाहिँ भिडियोमा देखेको थिएँ कि पहिल्यै, तर
हाल्छ क्या उयो।
अनि त्यहाँ कता बसेर ऱ्यापहरू सुनाउँथ्यो नि त्यो इन्टरभ्यूमा होइन।
यो पनि जो पायो त्यसले हाल्न पाउँदैन नि त, त्यहाँ माथि गएर
त्यही त
जो पायो त्यसले पाउँदैन क्या त्यहाँ।
फोन आयो है, कुखुरालाई पनि दान दिइसक्यो अरे।
यहाँ
अँ पूजा गर्नु भइसक्यो। जानु
हुनुपर्छ हो, होइन?
होइन, ऊ यहाँबाट तल हो, त्यहाँबाट मान्छे गइरहेछ माथि। अनि
बत्ती त अझै बाँकी भयो त है।
यहाँ बाले नै हुन्छ, बालेको कुनैमै हाल्यो।
दादा हामी खै गरिदिनु त।
ऊ त्यहाँ सबै बाल्यो मम्मीले लास्टसम्म, लास्टसम्म बाल्यो।
मम पनि आउनुहुन्छ भने
लाइन त कति छ ल, पूजा पनि सकेको अवस्था छ, तर अहिले त अति धेरै मान्छेहरू यतापट्टिबाट पनि भएछ त। अहिले त दुईतिरै भएछ, अहिले त दुईटा लाइन भएछ नि त, दुईतिर भएछ। अहिले चाहिँ बत्तीको कारण
के हो यहीँ
अघि हामी यताबाट गएको हो।
बिनीको चप्पल तलै हो।
लिइसकेछ। ल हामी फर्किँदैछ, फर्किने यता हो। कति प्याक हो आज त, अति नै सकेको अवस्था छ, तर आज त लास्टै मान्छे छ। ए यतापट्टि पनि रहेछ त। वाह, मैले त पहिला थाहा नै थिएन त। शौचालय यहीँ रहेछ। तपाईँको कमलको फुल फुलिरहेछ, सक्नुहुनेछ। यता चाहिँ कमलको फुलहरू पनि फुलिरहेको रहेछ होइन, राम्रो छ। ए हस् हस् ल माछाहरू पनि रहेछ यहाँ।
यो चाहिँ बौद्धको ठ्याक्कै छेउैपट्टि निस्केकै छैन। हाम्रो लामा भन्छ के भन्छ, उहाँहरू चाहिँ पूजा गर्दै हुनुहुन्छ।
नन्वेन्दौ।
सो
मम्मी जिजा निक्लिनु भयो।
एउटै स्वरले त्यो गर्नुहुँदो रहेछ है,
ए
ठ्याक्कै त्यो बजा जस्तो है। म त कहाँ बजाइरहेछ भने त मान्छेले नै त्यो गरेर देख्यो।
सबैको
ए मम्मीले देख्नु भएछ।
मम्मीले
आजको बौद्धको
आदरणीय श्रद्धालु भक्तजनहरूमा हामी व्यवस्थापन समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछौँ र साथै यही आउँदो 2082 सालको 82 साल नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्दै आज यस जात्रामा आउनुभएका आदरणीय श्रद्धालु भक्तजनहरू यहाँहरूले व्यवस्थित ढङ्गले सुव्यवस्थित ढङ्गले बसिदिनुहोला, घुमिदिनुहोला
एकदमै मान्छेको चाप। आऊ खाऊ प्रसाद खाने रे, आऊ
प्रसाद ढिलो हुन्छ
दिने प्रसाद त्यहाँ दिइरहेछ, आऊ म थापिदिउँ कि ऊ त्यहाँ। तिमीलाई ढिलो भएछ। कति मान्छे धेरै छ हेर्नु। बौद्ध आज पुग्ने होइन त?
भोलि
भोलि रे।
ए भोलि, अघिल्लो दिन रहेछ आज।
अहिले बाउ त
आज बौद्ध, भोलि स्वयम्भू।
दिनु।
ए घिउै घिउ रहेछ।
मम्मी चामल त्यहीँ छोड्नु भयो।
अन्तिम अन्तिम चामल त त्यहीँ राख्ने होला। एकदमै चाप देखिरहनु भयो होला है। अन्तिमै छ सरासर जाउँ। भोक लाग्यो होला त, केही खाने होला त? चियाले हुन्छ त? हिजोकै तरकारी छ।
आफै सुरक्षा गरिदिनु हुन यहाँहरूमा हार्दिक हार्दिक अनुरोध गर्दछु।
पाकेट मारदेखि होसियार
आदरणीय कृपया सावधान यहाँहरूले आफ्नो जात्रामा हेर्नुभयो, रुनु नपरोस्, दुःखद घटना हामीले सुन्नु नपरोस्।
होसियार है। मेरो त केही छैन, मोबाइल छ एउटा। चोरदेखि होसियार हुनु होला सबैतिर।
त्यसैले आदरणीय श्रद्धालु भक्तजनहरू, यहाँहरूले आफ्नो सामग्रीको आफै सुरक्षा गर्नुहोला। यहाँहरूले आफ्नो सामग्री जस्तै मोबाइलदेखि लिएर पैसादेखि लिएर गरगहना, बहुमूल्य रत्न, बहुमूल्य सामान चाहिँ लाउनु नै मिल्दैन।
बौद्ध
यस्तो जात्रामा तपाईँ आफै सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ।
सुन्नुभयो नि?
आदरणीय श्रद्धालु भक्तजनहरू, आज बौद्ध पवित्र आफ्नो मोक्ष दिवंगत परिवारको मृत्यु भएका आफ्ना आफन्तजनको बत्ती बाल्नु आउनुभयो र हाँसी मजाका साथ जानुहुन्छ र पछि सामान हराएर पछि तपाईँलाई दुःखद कुराहरू हामीले सुन्न नपरोस्। आदरणीय श्रद्धालु भक्तजनहरू, समयमै सचेत रहौँ, सजग रहौँ, होइन, सुरक्षित रहौँ।
हो,
आफूसँग आफू साथीलाई पनि नछुटाऊ, सँगसँगै लैजाउँ, बिस्तारै जाउँ, बिस्तारै जाउँ, दाम्पत्य भएर आफ्नो हात हतारले नगरिकन दाम्पत्य क्रमबद्ध भएर हिँडिदिनु होला।
बिस्तारै जाउँ, बिस्तारै लागौँ।
हामी चाहिँ निस्किँदैछौँ एकदमै। अहिले त झन् झन् प्याक हुँदैछ है भित्र आउने। ब्लकको उता छ है, लाइन त झ्याप्पै छ। अहिले त के हो यार, ट्राफिकहरूलाई पनि गाह्रो पऱ्यो क्या। हामी कता उता जानुपर्ने होइन?
उता माथिबाट बाल्न थाल्नु न,
एउटै हो।
हातले पोल्छ भनेर कि।
अगाडि कि पछि? पछि हो।
भिडियो गर्छु भने के गर्यो?
भिडियो गर्दैछु म।
ल किन
दिदीले दिएको
मोबाइल दिन्छ नि, एउटै भए मोबाइल दिने हो कि हात बारेर।
बाहिर भिजेको छ त नि। अँ
पार्किङभित्र आयो, ब्याग निकाल्न र स्कुटर निकाल्न ऊ पारी रहेछ। अब एकछिन टाइम लाग्छ, जान्छौँ।